इन्ट्रेस्टिङ लाग्यो निष्कासन। अनि यो सीमाञ्चलका वरिपरिका जनताहरूको बिचमा कुरा हुने बेलामा यतातिर चाहिँ राइसबाट बनेको रक्सी पाइने, अनि उतातिर चाहिँ ट्रीमा रुखबाट ताडी ताडी भन्छ नि। तर उहाँले चाहिँ त्यो शब्दलाई कस्तो राम्रोसँग लेख्नु भएको छ भने राइस बर्ग, राइस बर्ग, यता पाइने रक्सीलाई राइस बर्ग भन्नुहुन्छ, उताबाट पाइने रक्सीलाई चाहिँ उहाँ ट्री बर्ग भन्नुहुन्छ। यो एउटा लेखकको एकदमै राम्रो खुबी हो भन्ने लाग्छ मलाई। नेपालमा केही गिनी कविहरू छन्, धेरै कम राइटरहरू छन् जसले त्यस्तो प्र्याक्टिस गर्छन्। मलाई चाहिँ त्यस्तो मामलामा खगेन्द्र सङ्ग्रौला एकदमै हम्बल राइटर लाग्छ। कुमार नगरकोटीको चाहिँ छाडा पनि कथाहरूमा म भेट्छु। त्यस कारण त्यो शब्दको निर्माण गर्ने काममा पनि एकदमै विशेषता उहाँले हासिल गर्नुभएको छ। एउटा कथा छ, त्यो कथामा चाहिँ मैले मनोविज्ञानको तपाईँहरूले धेरै पढ्नु पनि भएको छ, फ्रायडको साइकोएनालाइसिस थ्योरीमा त्यो इलेक्ट्रा कम्प्लेक्स, त्यो छोरीको चाहिँ बाउप्रतिको जुन अनुराग छ, बाउलाई चाहिँ सर्वे सर्वा सोच्ने, बाउलाई हिरो सोच्ने, एकदम आइडियल फिगर सोच्ने एउटा कथा छ छोरीको चाहिँ बाउप्रतिको दृष्टिकोण। त्यसलाई चाहिँ मनोविज्ञानको भाषामा इलेक्ट्रा कम्प्लेक्स भनेर भनेको छ। त्यो इलेक्ट्रा कम्प्लेक्सको हिसाब किताबले पनि कतिपय चाहिँ कथाहरूको हामी चर्चा गर्न सक्छौँ। अरू धेरै कुराहरू आइसकेका छ, दाइहरूको सुन्न पाएन, तपाईँहरूको हामीले सुन्न पाएनौँ, बडा त्यो क्षति भयो जस्तो लागेको छ मलाई चाहिँ। अन्तिममा एक दुईटा कुरा राख्छु। एउटा विशेष गरी यो व्यङ्ग्य कथा चाहिँ नलेखौँ होला भन्छु म चाहिँ। त्यो कथाका विभिन्न प्रकार हुन्छ। कथा नै लेख्दाखेरि त्यो भित्रको एउटा व्यङ्ग्यलाई बढी चाहिँ शैली अप्नाएको, जस्तै हामी कृष्णचन्द्रको एक गधेकी आत्मकथा भनेर पढ्छौँ होइन। तपाईँहरूले जर्ज ओर्वेलको एनिमल फार्म पढ्नुभएको होला। जर्ज ओर्वेलको एनिमल फार्म चाहिँ बच्चाहरूले पनि उत्तिकै रुचिपूर्वक पढ्छ अनि बुढाहरूले पनि उत्तिकै रुचिपूर्वक पढ्छन्। त्यहाँ चाहिँ एनिमल फार्म एउटा जनावरहरूको एउटा फार्मको चाहिँ कल्पना गरिएको छ, जहाँ चाहिँ अन्तिममा ए मान्छेले यो जोनले हामीलाई चाहिँ अन्याय गरेर हामी चाहिँ बच्चा बच्ची पाउने यिनीहरूले मासु खाने, हामीले दुध दिने यिनीहरू चाहिँ दुध खाने, अनि हामी त जस्ताको जस्तै हामीले आन्दोलन गर्नुपर्छ भने चाहिँ जनावरहरूले आन्दोलन गरेको एउटा भीषण भीषण परिकल्पना छ। र त्यसपछि अन्तिममा अब सुँगुरले त्यसको नेतृत्व गर्छ र सुँगुर पनि मान्छे जस्तै भइहाल्छ र उनले भन्छन् एक ठाउँमा, "All animals are equal, but some animals are more equal than others." सायद मधेसको आन्दोलनको केसमा पनि त्यो लाइन चाहिँ एकदमै पावरफुल हुन्छ भन्ने मलाई लाग्छ। त्यो बाँदरको बारेमा, हुमान वंशको बाँदरको बारेमा जुन कथा लेख्नु भएको छ, मैले त्यो फिल गरेँ। अब एक दुईटा मात्रै कुरा राख्छु। मलाई लागेको कुरा, यसका सीमा पनि छन्, सीमा सहित आएको कृति हो। मलाई लाग्दैन कुनै पनि कृति चाहिँ सीमाहीन हुँदै हुँदैन। जत्तिकै पर्फेक्ट राइटर भयो भने पनि त्यसका राइटिङमा केही न केही सीमाहरू हुन्छन्। लिमिटेसन मैले देखेको कुरा के हो भने गणेश लाठका हरेक कथाका पात्रहरूको संवाद गर्ने जुन बौद्धिक क्षमता छ, किन एउटै छ, किन एउटै छ? मलाई लाग्छ त्यसमा चाहिँ लेखक हाबी भयो कि भइन्छ। त्यो लेख्ने बेलामा म पनि कथाहरू लेख्छु, एउटा उपन्यास आउँदैछ, त्यो मैले फिल गर्ने कुरा त हरेक पात्रले, चाहे त्यो चाहिँ बाँदरको सङ्गठनमा लाग्ने त्यो पात्र होस् या पत्नी पीडितसँगको पात्र होस्, एउटै लेभलको जुन डायलग उसले चाहिँ दिन्छ, त्यसमा चाहिँ नि लेखक बढी हाबी भयो। किनभने हामीले पात्र अनुसारको भाषा प्रयोग गर्नु पर्यो। एउटा गरिबले जुन भाषाको प्रयोग गर्छ अथवा दूरदराजको मान्छेले जुन भाषाको प्रयोग गर्छ, जुम्लाको मान्छेले जुन भाषाको प्रयोग गर्छ, अन्यत्रकोले त्यो गर्दैन। त्यो चेतनाको स्तर एउटै खालको हुँदैन कि भन्ने मलाई लाग्छ, एउटा कुरा। अनि अर्को महत्त्वपूर्ण कुरा यसमा चाहिँ नि यो स्थानीय भाषाको हामी जुन त्यो सेटिङको कुरा गर्छौँ, यो उपन्यास भनेको, कथा भनेको त नयाँ दुनियाँको निर्माण हो नि। त्यो नयाँ दुनियाँको निर्माण गर्ने बेलामा चाहिँ त्यो मधेसका शब्दहरू चाहिँ भरमार प्रयोग भएका छन्। मलाई लाग्छ काठमाडौँको मान्छेले चाहिँ सायद, काठको मान्छेले सायद त्यो भाषा प्रयोग गर्दैन होला। यो दुईटा कुरा चाहिँ मलाई लागेको पर्ने। अदरवाइज त्यो किताब चाहिँ नै नेपाली कथा साहित्यमा एउटा आफ्नो अलग्गै स्थान बनाउने चोखा मौलिक कथाहरूको चाहिँ सङ्ग्रहको रूपमा मैले लिन्छु। र अन्तिममा गणेश, मैले टुङ्गाइहालेँ, अन्तिममा चाहिँ नि गणेश दाईको यो साहित्यिक यात्रा अझै अगाडि बढ्दै जाओस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। अब हामी कार्यक्रमको धेरै अन्तमा छौँ, धेरै नजिक। अब हामी माझ पर्यावरण अभियानकर्ता मनोजजी पनि हुनुहुन्छ। उहाँले आफैसँग वृक्ष पनि ल्याउनु भएको छ। केही कुरा भन्न चाहन्छु शब्दमा।
ओम सरस्वती साधक बन्धु, सरस्वती प्रेमी बन्धु, आप सबका हार्दिक वंदन अभिनंदन। छमिया से ही हिंदी की बहन नेपाली शायद मैं सीख पाऊँ, ये मुझे आशा है। हाँ, अनुराधा मैंने पढ़ा, आपके भाषा से जिस प्रकार से आप राज करते हैं पाठकों पे, वो अनवरत जारी रहे। साहित्य की आपकी जो सरिता है वो अनवरत जारी रहे, ईश्वर से प्रार्थना है। आप साहित्यिक पर्यावरण को भी काफी प्रगाढ़ कर रहे हैं, इसके लिए ईश्वर से प्रार्थना है वो यात्रा अनवरत जारी रहे। जिस प्रकार से साहित्य की सुषमा आगे बढ़ रही है, मैं चाहूंगा कि स्वर्ण चंपा के रूप में एक पौधे आपको दूं, ताकि साहित्य की जो सुषमा है, जो खुशबू है, इसके माध्यम से आगे बढ़े। और प्रकाशक बंधु जिन्होंने इतना बढ़िया कलेवर दिया है, वो पुस्तक हाथ में आते ही एक अंतर्राष्ट्रीय स्तर का एहसास होता है। उम्मीद करता हूँ कि जल्द से जल्द भाषा भी सीख पाऊंगा। धन्यवाद। आपकी ऊर्जा मिलती रहे, हम लोग ऊर्जस्वित होते रहे। जय भारत, जय नेपाल।
धन्यवाद मनोजी। म छोटोमा हामीसँग सत्यानन्द सर हुनुहुन्छ, मैले अघि नै उहाँलाई बोलाउनु खोजेको थिएँ, अहिले पछि एक छोटोमा सरले आफ्नो कुरा राखिदिनु, अनि त्यसपछि हामी
सबसे अंत में और अप्रत्याशित रूप से गणेश जी से मेरा परिचय लगभग 10 वर्षों का है, लेकिन साहित्यकार के रूप में उन्हें मैं 2-3 वर्षों से जान रहा हूँ। और यह छमिया आई, उसकी प्रशंसा में बहुत सारे फूल माने गए। मैं ये दो बातें कहना चाहूंगा कि जहां तक व्यंग्य कथा की बात है तो हिंदी साहित्य के संदर्भ में मैंने व्यंग्य कथा नहीं सुना, व्यंग्य सुना। अर्थात प्रोज में जो व्यंग्य लिखा जाता है उसे हम व्यंग्य कहते हैं। व्यंग्य कविता एक अलग विधा है। दूसरी बात कि एक बात आई कटाक्ष और व्यंग्य, तो व्यंग्य के संदर्भ में जब हम आगे बढ़ते हैं तो हमें इस बात के प्रति बिल्कुल सावधान होना चाहिए कि व्यक्तिगत तौर पर अगर किसी को कोई भी बात कही जाती है तो वह कटाक्ष होता है, और प्रवृत्ति पर अगर बातें कही जाती हैं तो वह व्यंग्य होता है। साहित्य में 9 रस हैं, तो 9 रसों में हास्य भी एक रस है। तो ऐसा नहीं है कि किसी एक रस की रचना अगर होती है तो उसमें अन्य रस नहीं होता। सीधी सी बात है कि इस व्यंग को पढ़ने के क्रम में कोई आवश्यक नहीं है कि हमें व्यंग ही मिले, लेकिन व्यंग की अधिकता कहाँ है इस आधार पर रचना का हम मूल्यांकन करते हैं। तो जो 9 रचनाएं हैं उसमें मुझे लगता है कि भ्रम पिशाच तक जाते जाते हमारे गणेश सर के व्यंग का ताप जो है थोड़ा घट गया है। अर्थात भ्रम पिशाच में व्यंग उतना ही है जितना एक सामान्य रचनाओं में हो सकता है। दूसरी बात कि थोड़ा तीखा व्यंग होगा यह, क्योंकि प्रशंसा हमने बहुत की और चूंकि ईमानदारी पूर्वक मैं कह देना चाहता हूं, इसलिए हमें विश्वास है कि हमारे गणेश सर भी इसे अन्यथा नहीं लेंगे और हमारे प्रकाशक भी अन्यथा नहीं लेंगे। संजोग से इस मंच पर दोनों हैं कि मुझे तो सबसे अधिक इस बात पर, इस पुस्तक के आवरण पर टिप्पणी है मेरी कि यह आवरण पुस्तक को बताता है कि यह एक कॉमर्शियल पब्लिकेशन है। कारण कि छमिया तो मैंने भी जब किताब पढ़ी कि यह छमिया कहाँ है, और स्वाभाविक बात है पुरुष महानुभाव होने के कारण छमिया की खोज किताब में, तो जाते जाते हमें एक भैंस मिलती है, वह राम भरोसे की छमिया के रूप में। तो राम भरोसे की छमिया किताब में और यहाँ जो नृत्य मुद्रा में महिला है वह कहीं ना कहीं आम दर्शकों को, आम पाठकों को भ्रमित करने का मनोभाव है। इसलिए मेरा मानना है कि अगर समीक्षा के गहरे स्तर पर हम जाएं तो पहली आलोचना इसके शीर्षक पर होगी। इसके लिए मैं क्षमा चाहता हूं प्रकाशक से, क्षमा चाहता हूं लेखक से। और व्यंग्य एक ऐसी विधा है, निश्चित ही साहित्य की सबसे कठिन विधा व्यंग्य मानी जाती है। और मैं समझता हूं कि 136 करोड़ की आबादी में मात्र 2-3 लेखक हैं, व्यंग्यकार हैं जो सफल हैं, जैसे हरिशंकर परसाई, श्रीलाल शुक्ल। तो गणेश जी का जो व्यंग्य कथाएं हैं वे पठनीय हैं, लेकिन व्यंग का धार थोड़ा और तीखा होने की अपेक्षा हम करते हैं। धन्यवाद।
धन्यवाद सच्चिदानन्द सर। उपस्थित आदरणीय महानुभावहरू, हामी कार्यक्रमको नजिक छौँ र तपाईँहरू यति बेरदेखि जुन धैर्यताका साथ बसिदिनु भएको छ यसका निमित्त सम्मान प्रकट गर्दै म छोटोमा अहिले हाम्रो अगाडि वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष र उहाँ गणेश दाईको अत्यन्तै चाहिँ अनन्य मित्र पनि हुनुहुन्छ। म चाहिँ ओम प्रकाश शर्माज्यूलाई आफ्ना कुरा राख्न अनुरोध गर्छु। ओम प्रकाश शर्मा।
धन्यवाद। मैले छमिया चाहिँ पढेको छैन, तर यहाँ दुई तिनवटा कुरामा चाहिँ म के भन्न चाहन्छु भने, म गणेशजीलाई सबैले भन्छ कि मान्छेले एक दुई वर्षको सङ्गतमा मान्छेले चिनिहाल्छ। त्यो भ्रम चाहिँ अहिले ममा भ्रम फैलिएको छ। किन 40 वर्षको मेरो दोस्तीमा जुन बेला म र गणेशजी र अशोक टेमानीजी यहाँबाट नेपालमा कर्की बन्दै मार्शल आर्ट हुन्थ्यो, त्यो बेला हामी रक्सौल गएर सिक्थ्यौँ। त्यो बेलादेखिको सङ्गतमा कुन बेला हाम्रो बिचबाट फुचुक्क छिरेर उहाँ साहित्यकार बनिहाल्नुभयो, हामीलाई थाहा पाएन, मलाई थाहा पाएन। त्यो बेला मलाई भित्रको रहेछ। दुई तिनचोटि उहाँसँग म बाहिर रात बिताउने मौका पाएँ। राति एउटा बिहामा गएँ अनि दिल्ली पनि गएँ। त्यो बेलामा चाहिँ हामी अब के हुन्छ भने हाम्रो एउटा नेचर हो, मलाई मन परेको काम तपाईँ गर्नुहुन्छ भने अनि मेरो पनि इन्ट्रेस्ट लाग्छ, हामीहरू कुरा गरिराखेको हुन्छ। अनि हामी रातिको सुत्ने बेलामा मसँग गफ गर्न खोज्ने, ऊ चाहिँ ल्यापटप लिएर लेख्न थाल्ने, अनि मलाई झटक्क रिस उठेर आउने, के हो यो मोरोले के गर्न लाग्यो, यो मसँग आएर रात बास बसेको छु, यसो भनै लाग्ने गर्ने के हो, कुनै मन लाग्यो यसको ल्यापटप फोडिदिउँ, कुटिदिउँ, गाली गरिदिउँ भन्ने मन हुन्थ्यो। तर सहेर आएँ भनेपछि अनि एक दिन म आएर भने साथीहरूलाई यो बुढो पागल भइसक्यो। त्यसरी पनि साहित्यकारहरू एउटा पागलै हुन्छन्, किन उहाँहरूको लेभल हाम्रो लेभलमा फरक पर्छ। मैले भन्ने गरेको थिएँ, साहित्यकारले बोलेका बुद्धि विवेकले देखेका कुराहरू बोल्छ, हामी बुझ्दैनौँ। अनि उनीहरूले के भन्छ, यो मोरो पागल छ, हामी भन्छौँ तपाईँलाई सङ्ख्या हाम्रो बढी हुन्छ, किन हामी नबुझेको मान्छे बढी हुन्छ, हामी भन्छौँ पागल भने त्यो तिनजना हामी पागल गरिदिन्छ। र आज एउटा कुरा के भन्छु भने गणेशजीले तिनवटा उपाधि पाउनुभयो। जुन बेला पढ्नुहुन्थ्यो स्पोर्ट्समा ब्ल्याक बेल्ट सिङ्गापुरबाट लिनुभयो, त्यो उहाँले एउटा उचाइमा पाएर उहाँले त्यो गर्नुभयो। र अर्को एउटा तपाईँले धेरैजनाले टिका टिप्पणी के गर्नु भने गणेश लायक उद्योगपति छ, तपाईँलाई थाहा हुनुपर्छ उहाँ जुन बेला रामतलामा बस्नुहुन्थ्यो त्यो बेला पनि उहाँ ब्रेड बटरको सङ्घर्षबाट आज आएर एउटा उद्योगपति बन्नुभएको हो। त्यो उहाँको पैतृक सम्पत्ति होइन, उहाँ।